गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनको लागि पैयुँ पालिका उपाध्यक्ष आदरणीय व्यक्तित्व दिदी यामकुमारी राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिन हुनको लागि पैयुँ 2 त्रिवेणीका अध्यक्ष आदरणीय दाजु नरभूपाल काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिन हुनको लागि पैयुँ 3 बेहुलीबास वार्ड अध्यक्ष आदरणीय सर चन्द्रबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिन हुनको लागि पैयुँ 5 वार्ड अध्यक्ष आदरणीय सर निर्भीक नारायण बुट्टेललाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पैयुँ 4 वार्ड अध्यक्ष आदरणीय सर टुकलाल नेउपानेज्यूलाई विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आतिथ्य ग्रहण गरिदिन हुन पैयुँ 2 त्रिवेणीका निवर्तमान वार्ड सदस्य आदरणीय दाजु कृष्ण प्रसाद भुर्तेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन त्रिवेणी 2 सामुदायिक विद्युतका अध्यक्ष आदरणीय दाजु पुण्यप्रसाद बसेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम साल 5 महिना 10 गते यस बहुद्देश्य सहकारीमा उपस्थित हुनुहुने सम्पूर्ण यस श्रीमान यस सभाका सभापति महोदय, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायतका मेरा प्यारा प्यारा आमा बुवा, दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्णमा मेरो नमस्कार छ, स्वीकार्नुहोस्। हाम्रो यस निमन्त्रणालाई स्वीकार गरिदिएर आफ्नो अमूल्य समय हाम्रो लागि छुट्याइदिनु भएकोमा यहाँहरूप्रति धेरै धेरै धन्यवादका साथसाथै स्वागत टक्र्याउन चाहन्छु, स्वीकार दिनुहोला। आजको यस कार्यक्रमलाई हजुरहरूले आफ्नो गीत र विचारहरू मार्फत यस कार्यक्रमलाई सफल पार्नुहुन हामीलाई सहयोग गर्नुहुनेछ। समयको अलिक क्षणिक छ होइन, धेरै कुराहरू त नगरौँ किनकि समय अब समय न हो, फर्किँदैन होइन। त्यसैले अब हाम्रो आउँदै गरेको हरितालिका तिजको यहाँहरूलाई धेरै धेरै शुभकामना छ। आगामी दिनहरूमा पनि फेरि हजुर हामी मिलेर यसरी नै रमाइलो गर्नेछौँ र मनका बहकाउनेछौँ। त्यसै गरी मेरा प्रतियोगी दिदीबहिनीहरूलाई सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु।
पैयुँ पालिका अध्यक्षज्यूलाई ब्यानर पढेर उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री त्रिवेणी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड, पैयुँ गाउँपालिका 2, त्रिवेणी पर्वत, संस्कृति जोगाउँ विकृति हटाउँ विषयक महिला सहकारी स्तरीय तीज गीत प्रतियोगिता मिति 2079 05 10 गते आजको यस कार्यक्रम समुद्घाटन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
स्वागत गर्दै एउटा नृत्य प्रस्तुत गर्नको लागि ज्योति भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
छु। त्यसै गरी चिट्टा थुत्दाखेरि हाम्रो 1 नम्बरमा सृजनशील महिला बचत तथा ऋण सहकारी संस्था परेको छ भने 2 नम्बरमा त्रिवेणी र 3 नम्बरमा हिमालय महिला बचत तथा ऋण सहकारी संस्था परेको छ र 4 नम्बरमा त्रिवेणी रहेको छ। त्रिवेणीबाट दुईटा गीत र नाच प्रस्तुत गर्न जानु। सृजनशील महिला बचत तथा ऋण सहकारी संस्थालाई अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
फुललाई एउटै माला गराई देखाउ चमत्कार, माला गराई देखाउ चमत्कार। कति राम्रो संस्कृति, युगै युग बचाइराखौँ हटाई विकृति। युगै युग बचाइराखौँ हटाई विकृति। स्वर्ग जस्तो मेरो देशमा हट्नु पर्छ विकृति। दिदी बहिनी सबै मिली जोगाउँ संस्कृति। दिदी बहिनी सबै मिली जोगाउँ संस्कृति।
विषयमा सानो गीत र नृत्य लिएर आएका छौँ, स्वीकारिदिनु होला। ए तिज आयो तिज आयो भन्छ चारी वनमा, तिज आयो तिज आयो भन्छ चारी वनमा, कति राखौँ वेदनाको पोको मनमा, कति राखौँ वेदनाको पोको मनमा। हाम्रो महिला सहकारीले देखाउनु छ चमत्कार, हाम्रो महिला सहकारीले देखाउनु छ चमत्कार। उपस्थित सम्पूर्णमा गर्छौँ नमस्कार, उपस्थित सम्पूर्णमा गर्छौँ नमस्कार। पहिलाको फेसन आउँदै भन्छन् सरिया, विदेशीको पहिरन आयो हाम्रो नेपालमा।
मोबाइलमा फोन आउनु लाग्यो।
भ्यालेन्टाइन मनाउने विदेशीको संस्कृति नेपालमा आयो विकृति। त्यसैले त नेपालमा आयो विकृति।
आवाजै आएन।
वेदनाले भरिएका तिजका गीत पहिले त, वेदनाले भरिएका तिजका गीत पहिले त, उताउला बनाएर गाउँछन् अहिले त, उताउला बनाएर गाउँछन् अहिले त। विकृतिलाई देशमा अब सुधार गर्नुपर्छ नि, विकृतिलाई देशमा अब सुधार गर्नुपर्छ नि, भविष्यका पुस्तालाई।
आज यस श्री त्रिवेणी महिला बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको विशेष महिलाहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा तीज गीत प्रतियोगिता राखेर हामीलाई पनि सहभागी गराउनु भएकोमा यहाँहरूप्रति म धन्यवाद दिँदै आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन अतिथिज्यूहरू र सहभागी साथीहरू र निर्णायक मण्डलज्यू, हामीहरू आज हिमालय महिला बचत तथा ऋण सहकारी संस्थाबाट यहाँ उपस्थिति भई आफ्नो प्रस्तुति गर्न गइरहेका छौँ।
त्यो यो पङ्खै नचलेर रहेछ कि गरिरहेको।
हामीहरूको प्रस्तुति जस्ताको तस्तै स्वीकार्नुहोला।
धन्यवाद।
पहिलो स्वागत गर्छौँ हामी उपस्थिति पाउनलाई, पहिलो स्वागत गर्छौँ हामी उपस्थिति पाउनलाई, आयौँ हामी दिदी बहिनी सन्देश दिनलाई, आयौँ हामी दिदी बहिनी सन्देश दिनलाई, आयौँ हामी दिदी बहिनी सन्देश दिनलाई।
यहाँ हेर कि यहाँ हेर।
ए पढ
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट
संस्कृतिलाई जोगाउन हामी अघि बढेको, संस्कृतिलाई जोगाउन हामी अघि बढेको, स्वीकार्नुहोस् अभिवादन हामीले गरेको, स्वीकार्नुहोस् अभिवादन हामीले गरेको। हे धर्म संस्कार जोगाउन छ भन्ने नारा लिएर, धर्म संस्कार जोगाउनु छ भन्ने नारा लिएर सुरु गर्छौँ हामी यही सन्देश दिएर, सुरु गर्छौँ हामी यही सन्देश दिएर। हे चारैतिर हरियाली शान्ति क्षेत्र भेषमा, चारैतिर हरियाली शान्ति क्षेत्र भेषमा, विकृति र विसङ्गति नहोस् देशमा, विकृति र विसङ्गति नहोस् देशमा। हे समाजका हत्या हिंसा अन्यायलाई हटाउँदै, समाजका हत्या हिंसा अन्यायलाई हटाउँदै, असल संस्कार जोगाएर चाड मनाऊ है, असल संस्कार जोगाएर चाड मनाऊ है। हे मिली बसौँ समाजमा फालौँ मनको विकृति, मिली बसौँ समाजमा फालौँ मनको विकृति, मठ मन्दिर पाटी पौवा जोगाउँ संस्कृति, मठ मन्दिर पाटी पौवा जोगाउँ संस्कृति। ए जति धनी भए पनि एकै मुठी खाने हो, जति धनी भए पनि एकै मुठी खाने हो, मरी जाँदा के लानु छ रित्तै जाने हो, मरी जाँदा के लानु छ रित्तै जाने हो। हे गाउँ सफा टोला सफा आफै गरेमा, गाउँ सफा टोला सफा हामी आफै गरेमा, सहयोग गरौँ सबैलाई दुःख परेमा, सहयोग गरौँ सबैलाई दुःख परेमा। हे कुना जगाएर चेतनाको दीपलाई, कुना कुना जगाएर चेतनाको दीपलाई, ठाउँतिर फैलाउनेछौँ आफ्नै सिपलाई, सबैतिर फैलाउनेछौँ आफ्नै सिपलाई। हे धनी गरिब कोही छैन सबको यो पर्व हो, धनी गरिब कोही छैन सबको यो पर्व हो, वेशभूषा परम्परा देशको गर्व हो, वेशभूषा परम्परा देशको गर्व हो। हे सानो गीत गायौँ हामीले तिजको लयमा, सानो गीत गायौँ हामीले तिजको लयमा, माफ गरिदिनु होला गल्ती भएमा, माफ गरिदिनु होला गल्ती भएमा, माफ गरिदिनु होला गल्ती भएमा, माफ गरिदिनु होला गल्ती भएमा। धन्यवाद।
कोषाध्यक्ष बालकुमारी न्यौपानेज्यूलाई अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लगायत यहाँ उपस्थित भएर हुनुभएका सम्पूर्ण मान्यजन एवं साथीहरू सबैलाई नमस्कार एवं नमस्कार व्यक्त गर्दै हाम्रो पैयुँ एक टक्लाकबाट एउटा सानो तीज गीत प्रतियोगितामा सहभागी हुन उपस्थित भएका छौँ। हाम्रो यस गीतलाई हुन गएका गल्तीहरूमा तपाईँहरूको सल्लाह र सुझावको अपेक्षा राख्दै गीत प्रस्तुत गर्न गइरहेका छौँ। हे कति राम्रो पैयुँ खोला चारैतिर।
दिनको लागि हार्दिक अनुरोध गर्दछु। अब यो अन्तिम हो, त्यसैले।
हुँदैछ चमत्कार, हाम्रो गीत सुरु भयो, सबलाई नमस्कार। हाम्रो गीत सुरु भयो, सबलाई नमस्कार। हाम्रो गीत सुरु भयो, सबलाई नमस्कार। चुलो चौका टिकी जस्तो बिर्से सबैजनाले, चुलो चौका टिकी जस्तो बिर्से सबैजनाले। के के देख्छन् के के जान्छन् आफ्नै मनले, के के देख्छन् के के जान्छन् आफ्नै मनले, के के देख्छन् के के जान्छन् आफ्नै मनले। दौरा सुरुवाल साडी चोलो ल्यायो हाम्रै पाला त, दौरा सुरुवाल साडी चोलो ल्यायो हामीले पहिला त देख्न पनि लाज धेरै आयो अहिले त। मोबाइलको कारणले बिर्से चिठी लेख्न नि, मोबाइलको कारणले बिर्से चिठी लेख्न नि। चाडपर्व कुर्नु पर्ने, चाडपर्वमा कुर्नु पर्ने बरै माइती देख्न नि, चाडपर्व कुर्नु पर्ने माइती देख्न नि, सबारा कुर्नु पर्ने माइती देख्न नि। मोबाइल र कम्प्युटरको आयो बरै जमाना, मोबाइल र कम्प्युटरको आयो बरै जमाना। न ससुरा न बुहारी सबै समाना, न ससुरा न बुहारी सबै समाना, न ससुरा न बुहारी सबै समाना। छोरा बिग्रे पब्जी गेमले, छोरी बिग्रे टिकटकले, छोरा बिग्रे पब्जी गेमले, छोरी बिग्रे टिकटकले। यस्तो सरकार हटाउनु छ सबै सबैले, यस्तो हटाउनु छ मिलेर सबले, यस्तो संस्कार हटाउनु छ मिलेर सबले। ए पहिला खान्थ्यौँ मकै ढिँडो स्वास्थ्य हुन्थ्यो शरीर, पहिला खान्थ्यौँ मकै ढिँडो खान्थ्यौँ शरीर, अहिले खान्छन् पिठोभित्र मासु भरेर, अहिले खान्छन् पिठोभित्र मासु भरेर, अहिले खान्छन् पिठोभित्र मासु भरेर। ए हटाउँ सबै विकृतिलाई जोगाउँ हाम्रै संस्कृति, हटाउँ सबै विकृतिलाई जोगाउँ हाम्रै संस्कृति। चलाउनु छ देशको नाम राख्नु छ कीर्ति, चलाउनु छ देशको नाम राख्नु छ कीर्ति, चलाउनु छ देशको नाम राख्नु छ कीर्ति। ए गाइयो गीत माफी दिनु गल्ती केही भएमा, गाइयो गीत माफी दिनु गल्ती केही भएमा, बिदा हुन्छौँ यही सन्देश दिन्छौँ सबैमा, बिदा हुन्छौँ यही सन्देश दिन्छौँ सबैमा, बिदा यही सन्देश दिन्छौँ सबैमा, बिदा हुन्छौँ यही सन्देश दिन्छौँ सबैमा।
हिन्दूहरूको महान चाड तीज भनेर हिन्दूहरूको मात्रै होइन, हामी प्रत्येक नेपालीलाई, हुन त हिजोसम्म हामीले नेपाललाई हिन्दू राष्ट्र भनेरै भनेका थियौँ, नेपाल हिन्दू राष्ट्र हो। यो हिन्दू राष्ट्रमा सबै जातले, हाम्रो मामाहरूले आउनुहुन्थ्यो, हाम्रो बाबाहरूले जानुहुन्थ्यो, म त गुरुङ हुँ, म त गुरुङ भनेर जानिन्छ, गुरुङले पनि मानेको थिए क्या। सबै जात जातिले मानेको चाड हो यो। यो चाडलाई कायम राख्नुपर्छ। र हिजो गरेका सासूले दुःख दिए, सासूले थोरै खाना दिइन् भन्ने थियो नि, हिजो खाना कम हुन्थ्यो।
धन्यवाद। यस त्रिवेणी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यस आयोजनामा सञ्चालिका बहिनीलाई र आज यस विशेष कार्यक्रम महिलाहरूको महान तीजको एउटा पर्व पारेर राख्नुभएको यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन आदरणीय समाजसेवी व्यक्तित्व हाम्रो पैयुँ गाउँपालिकाका निवर्तमान उपाध्यक्षज्यू र हाम्रा पैयुँ गाउँपालिकाका वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र निवर्तमान आदरणीय दाजु भीमसेन गुरुङज्यू। हामी सहज र सहकार्य गरेर गयो भने साँच्चै हामी यो देशलाई, यो समाजलाई परिवर्तन गर्न सकिन्छ जस्तो लागेको छ। हामी आज यस तीजमा विशेष गरेर हाम्रो संस्कार र संस्कृतिलाई जेगर्ना गर्दाको क्षण हो यो हाम्रो भेट पनि। सायद यो समाजमा संस्कार हुन्थेन भने आज यो तीजको गीत, तीजको कार्यक्रम पनि सम्पन्न हुन्थेन होला, सहभागी हुन पाउने थिएन होला। साँच्चै विशेष गरेर समयअनुसार हामीले विभिन्न चाडपर्व, विभिन्न संस्कृति, विभिन्न भाषा, वेशभूषा हामीले विभिन्न कार्यक्रम गरेर प्रस्तुत गरिरहेको यो रङ्गिन हाम्रो यो राष्ट्र हो र हामीले यसलाई यस संस्कारलाई हामीले यथावत राख्न र यसलाई सधैँ सधैँ यसलाई हामी सुरक्षा
हामी पछि बसेर सबैले रमाइलो गरौँला, गीत गाउँला। त्यसैले मैले नतिजा प्रस्तुत गर्न गइरहेको छु। त्रिवेणी महिला बचत तथा सृजनशील महिला बचतले 25.2333 ल्याउनु भएको छ। त्रिवेणी महिला बचत 1 नम्बर टिमले 36 ल्याउनु भएको छ। हिमालय महिला बचतले 36.66 ल्याउनु भएको छ। त्रिवेणी महिला बचत टिम नम्बर 2 ले 34.83 ल्याउनु भएको छ। अन्नपूर्ण महिला बचत तथा ऋण सहकारी संस्थाले 32.36 ल्याउनु भएको छ। भोर्लेशिला महिला बचतले 33.33 ल्याउनु भएको छ। यसमा प्रथम हासिल गर्नुभएको छ हिमालय महिला बचत तथा ऋण सहकारी संस्था। द्वितीय हुनुभएको छ त्रिवेणी महिला बचत तथा ऋण सहकारी संस्था टिम नम्बर 1। तृतीय हासिल गर्नुभएको छ त्रिवेणी महिला बचत टिम नम्बर 2 र सान्त्वना हासिल गर्नुभएको छ भोर्लेशिला महिला बचत तथा ऋण सहकारी संस्था। यसै गरी आफ्नो मन्तव्य राखिदिनको लागि पैयुँ गाउँपालिका अध्यक्ष आदरणीय दाजु तरुण मल्ल ठकुरीज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म विनम्र अनुरोध।
सञ्चालकज्यू, श्री त्रिवेणी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड यहाँ उपस्थित विशिष्ट अतिथि पैयुँ गाउँपालिकाका उपाध्यक्ष आदरणीय दिदी एम कुमारी राणाज्यू र पैयुँ गाउँपालिकाका पूर्व उपाध्यक्ष आदरणीय दिदी जसमती गुरुङज्यू र यहाँ उपस्थित पैयुँ गाउँपालिकाका सातवटै वडाका वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित महिला सहकारीका सम्पूर्ण महिला सहकारीका आदरणीय आमा दिदी बहिनीहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा यहाँ उपस्थित पैयुँ गाउँपालिकाका पूर्व पैयुँ गाउँपालिका वार्ड नम्बर 2 का पूर्व वडा अध्यक्ष आदरणीय दाई भीमसेन गुरुङज्यू लगायत यहाँ उपस्थित सम्पूर्णमा पैयुँ गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम त पैयुँ श्री त्रिवेणी महिला बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको यस तीज गीत प्रतियोगितामा सम्पूर्ण आदरणीय महिला दिदीबहिनी आमाहरूलाई म तीजको लगायत अब आउँदै गरेको सम्पूर्ण चाडपर्वको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो संस्कृति जोगाउँ विकृति हटाउँ विषयमा यहाँ जुन महिला सहकारी स्तरीय जुन तीज गीत प्रतियोगिता भयो, त्यो प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान लगायत सहभागी हुनुहुने सम्पूर्ण आदरणीय महिला सहकारीका आदरणीय दिदीबहिनीहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र तपाईहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र विशेष गरेर यो त्रिवेणी महिला सहकारीप्रति आज यस कार्यक्रममा बोलाएर सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तीजको शुभकामना दिने र तपाईहरूसँग सँगै बसेर तीज मनाउने र तपाईहरूले जुन प्रस्तुति यहाँ दिनुभयो ती कुराहरूलाई सुन्ने रमाउने जुन अवसर दिनुभयो त्यसका निम्ति सम्पूर्ण आदरणीय महिला दिदीबहिनीहरूलाई र विशेष गरेर त्रिवेणी महिला सहकारीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज महिलाहरूले एउटा आफूहरू सङ्गठित भएर सहकारी गठन गरेर महिलाहरूलाई उत्थान र सशक्तिकरण गर्दै हाम्रो यो मौलिक संस्कृतिहरूलाई पनि जुन जगेर्ना गर्ने काम गर्नुभएको छ, यो मैले एकदमै मुक्त कण्ठले तपाईहरूको प्रशंसा गर्न चाहन्छु र यो कामको सराहना। हाम्रो यो तीज भनेको आदरणीय महिला दिदीबहिनीहरूको एकदमै विशेष चाड हो र यसलाई हामी परापूर्वकालदेखि नै मनाउँदै आइरहेका छौँ र यसको आफ्नै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्वहरू छन्। तीज हिजो पौराणिक कालमा धार्मिक ग्रन्थ अनुसार हिमालय पर्वतको छोरी पार्वतीले महादेव पति पाऊँ भनेर सयौं वर्ष व्रत बसेपछि महादेव पति वर पाएको रूपमा तीजलाई हाम्रो पनि महिला दिदीबहिनीहरूले, अविवाहितहरूले चाहिँ राम्रो सुयोग्य वर पाऊँ भनेर र विवाहितहरूले आफ्नो श्रीमानको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मनाउने प्रचलन हामीमा गर्ने जुन विकृति बढेको छ त्यसको विषयमा तपाईहरूले गीत मार्फत यो विकृतिलाई हटाउनु पर्छ, यो हाम्रो संस्कृतिलाई जोगाउनु पर्छ भनेर जुन कुराहरू तपाईहरूले जनाइसक्नु भएको छ र यसलाई हाम्रो संस्कृतिलाई जगेर्ना गर्नका निम्ति र हाम्रो संस्कृतिलाई पश्चिमा संस्कृतिसँग नजोड्नका निम्ति पनि म तपाईहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र विशेष गरेर आज यो सहकारीको कार्यक्रममा तपाईहरूले एकदम भव्य रूपमा यो सहकारीको कार्यक्रमलाई व्यवस्थापन गरेर अगाडि बढ्नु भएको छ। अत्यन्तै धेरै महिलाहरूको सहभागी जुटाएर यो कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। यसका निम्ति पालिकाको तर्फबाट तपाईहरूको यो महिला त्रिवेणी महिला सहकारीले आयोजना गरेको कार्यक्रमको व्यवस्थापनको लागि पनि अहिले हाम्रो आदरणीय दिदी उपाध्यक्षले भनिसक्नु भएको छ। केही खर्च हामीले पालिकाको तर्फबाट तपाईहरूलाई उपलब्ध गराउने कुरा पनि तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। र यसै गरेर हामीले हाम्रो बजेटमा पनि हामीले अहिले हामीसँग सीमित बजेट भएको कारणले धेरै मात्रामा बजेट महिला सहकारीलाई विनियोजन गर्न नसके पनि हामी सम्पूर्ण पैयुँ गाउँपालिकाको जनप्रतिनिधिको टिमले यो महिलाको सशक्तिकरणको क्षेत्रमा, महिलाको उत्थानको क्षेत्रमा, महिलालाई आत्मनिर्भर बनाउनका निम्ति, महिलाको क्षमता अभिवृद्धि गर्नका निम्ति लागेको एउटा महिला सहकारी संस्थालाई हामीले सम्झिनुपर्छ भनेर हामीले केही रकम तपाईहरूलाई हाम्रो बजेटमा पनि व्यवस्था गरेका छौँ। सम्पूर्ण महिला सहकारीहरूलाई तपाईहरूलाई पालिकामा म सम्पर्क गर्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। र अब समय छोटो छ, आज हाम्रो कार्यपालिकाको बैठक पनि छ, त्यसैले धेरै धेरै कुराहरू नगरिकन यस्तो यो विशेष अवसरमा चाडपर्वमा गरिने कार्यक्रमहरूले हामी बीच एउटा भाइचारा र सामूहिक भावनाको वृद्धि गर्दछ र त्यो सामूहिक भावनाले हामीलाई समूहमा बस्ने, समूहमा मिलेर काम गर्ने, सामूहिक रूपमा सोच्ने र सामूहिक रूपमा आफ्नो समाज रूपान्तरणको लागि लाग्ने प्रेरणा पनि मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईहरू सम्पूर्णलाई धेरै कुरा नगरिकन विशेष गरेर त्रिवेणी बहुउद्देश्यीय सहकारी संस्थालाई यो निमन्त्रणाको लागि धन्यवाद दिँदै महिला दिदीबहिनीहरूलाई तीजको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
र आजको प्रथम पुरस्कारको लागि बहुउद्देश्य सहकारी संस्थाले सहयोग गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रथम पुरस्कार रहेको छ 1000 रुपियाँ र द्वितीय पुरस्कार रहेको छ 700 रुपियाँ र तृतीय पुरस्कार रहेको छ 500 रुपियाँ र सन्त्वना राखेका छौँ 300 रुपियाँ, किनकि हामी अब भर्खरै गरेका छौँ, हामीसँग त्यति धेरै पैसा पनि छैन, हामीले रमाइलो गर्नको लागि मात्रै राखेका हौँ। त्यसैले हारजित त कसैको पनि भइहाल्छ, कसैले गाह्रो कसैले पनि गाह्रो पिरो नगरिदिनु होला, हारजित भइहाल्छ। हामी अगाडि बढ्ने हौँ, हामी सशक्त हुने हो, हामी सबै मिलेर गर्ने हो पैयुँमा। यसैले कसैले पनि ए अब हाम्रो यस्तो भयो नभनिदिनु होला। र आजको यस प्रथम पुरस्कार ग्रहण गरिनको लागि हिमालय महिला समूहलाई म अनुरोध गर्दछु। टीका लगाइदिनको लागि विशिष्ट अतिथिलाई अनुरोध गर्दछु।
एकदमै राम्रो गीत गाउनु भएको थियो।
एउटा लगाइदिएपछि हुन्छ क्या प्रमाणपत्र दिनु ल।
संस्था टिम नम्बर 1, टिम नम्बर 1।
ल, एउटै खाताले सबैलाई सम्मान गर्नुपर्ने भयो।
ल यता हेर्नु है, यता क्यामेरामा हेर्नु है। ल भयो भयो।
ल, बधाई छ है हजुरहरूलाई।
तृतीय पनि त्रिवेणी महिला बचत तथा ऋण सङ्घ टिम नम्बर 2 जो भएको छ उहाँहरूलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। सान्त्वनाको लागि पनि आइदिनु है। सान्त्वना भोरले शिला महिला बचत तथा ऋण सहकारी संस्था।
पहिला यता पुरा गरौँ त ल,
म त फर्स्टै हुनुहुन्छ जस्तो लाग्थ्यो, त्यही पनि।
यता क्यामेरामा हेर्नु है। ल ल जानु जानु, ल भयो भयो।